अब हाम्रो यात्रा भनेको यो कोल्मादेखि बाउतर्फ हुँदैछ। र फेरि म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहे। म हजुरहरूलाई अब यो कोल्मादेखि बाउतर्फ लाग्दै गरेको केही दृश्यहरू पनि देखाउनेछु। र आज हामी चाहिँ वहाँ गएर खाना खानेछौँ, त्यसपछि बेलुकीतर्फ घरतर्फ लाग्नेछौँ। ल केटाहरू बाइक तान्दैछन् सब। ल अब हामी चाहिँ कोल्मादेखि बाउतर्फ लाग्दैछौँ। म तपाईँहरूलाई यो बाउतर्फ जाने बाटोको केही दृश्यहरू पनि देखाउनेछु। तर अहिले मौसम क्लियर छैन, सबै भुस्सो लगाइरहेको छ।
हामी यताबाट बाउ जानलाई यो कहाँबाट घुम्नुपर्छ?
बाउ जाने।
हजुर, यहाँ दुई बाटो कहाँ छ?
ल बाउ जाने बाटो सोध्दैछौँ हामीले।
त्यहाँ अगाडि थोरै अगाडि गएर त्यहाँ चाहिँ ऊ छ कि प्रतीक्षालय, त्यहाँबाट लेफ्टमा जानु,
ए हजुर,
देब्रे लाग्ने।
ल हस् हस्, धन्यवाद।
त्यहाँ सोध्नु होला।
ल हामी चाहिँ अब बाउतर्फ लागियो। पानी पनि परिरहेको छ, सिमसिम पानी।
हिँड्दै गर।
ल अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। हामी चाहिँ अब बाउतिर लाग्दैछौँ। यो स्याङ्जा जाने बाटो रहेछ यो देखिएको यताबाट। र अहिले चाहिँ हामी बाउतर्फ लाग्दैछौँ। यहाँ चाहिँ बाटो ग्राभल गरेर राखेको रहेछ, पिचको लागि तयारी हुँदै रहेछ। ल धेरै राम्रो। ल है अब हामी सँगै जानुपर्छ है। को छोडियो हाम्रो त 1 2 3 4 5 6वटा बाइक हो। कसको जोडी? आशिषको जोडी आएन। ल आशिष र मिलन। ल हिँड्यो केटा, हामी आउँछौँ। ल उताबाट जिप आएको पनि देखिरहेको छ। यो जिप चाहिँ अब स्याङ्जातर्फ लाग्दै गरेको देखिन्छ। यहाँ चाहिँ मेरो बाइक छ। अब हामी पनि अब यहाँबाट लाग्नेछौँ। ल यहाँ साथीहरूले चाहिँ बाटो सोध्दैछन् जस्तो छ, जिपवालासँग बाटो सोध्दैछ केटाहरूले। ल यो चाहिँ घुम्ती चिसापानी यता छेकमाबाट आएको गाडी रहेछ। छेकमाको गाडीहरू सबै यता स्याङ्जातिर आउँदो रहेछ। ल यहाँ चाहिँ अब त्यो केटाहरू झुकिन्छ 100%।
यताबाट चिसो पानी रहेछ, यताबाट चिसो पानी जान्छ।
हजुर यताबाट चिसापानी, अब यतातिर चाहिँ बिरुवा जाने बाहु जाने बाटो। यो चाहिँ तलको बाटो चाहिँ चिसापानी, हामी यो माथिको बाटो आइयो बाहु जाने बाटो। यो चाहिँ हामी 10जना अगाडि आएछौँ। हिजो जस्तै फेरि त्यो 2जना साथीहरू छोडिएका छन्। हामी 5जना, 5वटा बाइक 10जना अगाडि बढिरहेको छौँ। ल यहाँ तल टर्रम्मै कोदो फलिरहेको देखिन्छ, कोदो बारी रहेछ यहाँ तल चाहिँ। ल बाटो चाहिँ कच्ची बाटो, त्यही पनि हामी राम्रैसँग चलिरहेको छौँ। यहाँ चाहिँ मन्दिर रहेछ, पुरानो ठाटी। र यहाँ स्कुल जस्तो लाग्छ, यहाँ प्राइमरी स्कुल।
यो कुन ठाउँ हो?
चारवटा बाइक गयो, चारवटा बाइक गयो यता। बाउ जाने कताबाट हो?
मोटरले ल्याउनु त ल्यायो, कुन ठाउँ ल्यायो मेसै पाइएन है। बाटो पनि चिप्लो चिप्लो जस्तो रहेछ।
कति अगाडि हो अब?
अब छ अब होइन, यस्तो यस्तो घुमेर जाने क्या।
मास्तिर मास्तिर हो अर्को बाटो।
छैन, अब 10 मिनट हो।
10 मिनट भइन्छ। अच्छा ठिक छ ल।
नयाँ ठाउँमा आउँदाखेरि चाहिँ छुट्टै मजा छ नि होइन? हामी कहाँ यो
त्यहाँ छुट्टै मजा हुन्छ नि नयाँ नयाँ ठाउँमा आउँदा यस्तो ठाउँमा।
तिमी त्यहाँ छकिन्छ के, त्यहाँ छकिन्छ के।
कुमारले गर्दाखेरि चाहिँ आउनु पाइयो नि त्यो
अहिले चाहिँ हामी थानगैरामा आइरहेको छौँ।
खुकुरी चुरोट एक बट्टा।
यो ठाउँको नाम चाहिँ थानगैरा रहेछ। हामी अब थानगैराबाट यता बाउतर्फ लाग्दैछौँ।
एकवटा बाटो हो के जाम।
ल अब हामी चाहिँ यहाँबाट लाग्यो फेरि।
यिनीहरू झन् अगाडि आइदिएको मिलनहरू त्यता कोरेको त यहाँ आइदिएको।
ए यिनीहरू झन् अर्को बाटो पो आइपुगेछ।
त्यो उल्टे उल्टे उता कोरे है यता
उल्टो भयो यार, हामी उहाँ कुरेको कुरै। ल फाइनली हामी चाहिँ बाउ आए जस्तो छौँ है। ल ल ल फाइनली हामी यहाँ आइपुग्यौँ बाउ गाममा।
यतै हो।
हामीले उता
ल हामी चाहिँ अहिले बाउ गाममा आइपुगेका छौँ।
यतापट्टिबाट आएको छ क्या।
ल हामी चाहिँ उहाँ कुरेर बसियो नि त,
हामी फेरि यहाँ आइसक्यो, यहाँ आएर बाउ बाउ भन्छु फेरि यार स्कुलमा आऊ भन्छु फेरि।
मेन मान्छे झुकिरहेको छ नि त।
हामी छिटो आइसक्यो, कहाँबाट आइयो, कुन बाटो आयो थाहै भएन है हामीलाई। यो बाटो भन्ने के रे?
ल ठिकै छ। ल ल यहाँ चाहिँ पसल पनि रहेछ। ल ल अहिले चाहिँ हामी यहाँ बहिनीको पसलमा आइपुगेको छौँ। यहाँ चाहिँ किराना पसल, यता साइड चाहिँ कपडाको पसल रहेछ।
होइन? हामी राम्रै भिडियो बनाएर फेरि चाहिँ
ए यहाँ चाहिँ सानो नानीले के खाएको नानु तिमीले? ल
यो फिल्ममा चाहिँ सर्ट मुभी बनाउने आउनु पऱ्यो कि फिल्म।
ए यहीँ हो, ल यहीँ हो, यहीँ हो। ल आमा, ल सबैजना यता। ल हामी चाहिँ कुमार घैँटेले भनेको ठाउँमा आइपुग्यौँ। ल घैँटे कुमारले चाहिँ फाइनली हामीले आइपुऱ्यायो। यहाँ चाहिँ भोगटेको रुख रहेछ यार। ल
पहाड
ल हेर्नुहोस् यहाँ कति बाक्लो भगटे फलिरहेको छ। यति बाक्लो फलेछ यो भगटे। जुनार फलिरहेको देखिन्छ। यहाँ चाहिँ जुनार रहेछ, साह्रै राम्रो फलिरहेछ र भगटे।
भनेपछि खबरै नगरे आएको, खबरै नगरे आएको।
यो बङ्गुर काट्ने हो। अब यो माइजूलाई हल हामीले पनि नदिने हो, खाने हाम्रोमा हो नि त।
कत्रो छ र, कत्रो भएको छ बङ्गुर।
कस्तो भएको छ कुनै मैले हेर्ने।
हाम्रो बढ्दै बढेन के,
तपाईँहरूलाई पनि दिने हो नि।
बढ्दै बढेन, म सँगै हालेको हामीले।
मोटे त हुनु पऱ्यो नि त।
मेसेज ल्याएको थियो कि भन्छ अनि। यो ऊ जात हो, यो हिमसागर जात हो, हिमसागर जात हो। तर त्यो अर्को सेतो भन्दा यो अलिक
ल यहाँ चाहिँ भैँसीको गोठ रहेछ, बाख्राको खोर।
7 महिना।
ल आज चाहिँ यो बङ्गुर केटाहरूले चाहिँ बङ्गुरलाई चाहिँ
फेरि हामी
यस्तो यस्तो भनेर उ गर्ने नराएर त्यत्तिकै त्यहाँ उहाँ आएर बल्ल चिनेको ए यहाँ रहेछ भनेर।
व्यवस्था गर्ने भनिरहेका छन्। यहाँ चाहिँ भान्सा घर रहेछ। ल फेरि पानी पर्यो। यो चाहिँ माथि उक्लिने भर्याङ रहेछ। यहाँ बारताली माथि चाहिँ मकै सुकाउनु भएको छ उहाँहरूले। मौरीको घर पनि रहेछ यहाँ। ल अहिले चाहिँ पानी परिरहेको छ। पानी पनि पर्ने, हामी पनि आउने भयो है। धन्दा पानीले रुचाउन पाएन। ल यहाँ चाहिँ अब
ओहो झरे।
आशिष भाइले भेज
भेज है दाइ है।
भेज
Yes, go green, go green है सबलाई।
के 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 छ यहाँ, के के को मुन्टो आयो यो?
यो साग, यो चाहिँ साउदियन साग, इस्कुसको मुन्टा, इस्कुस, लसुनको पात, चाइनिज साग, के के हो साग,
अब यो इस्कुस धनियाँ सबै
ल
आलु,
टक्क लगाएर एकदम गो ग्रिन इटाली
अनि आलु पनि मिसाउनु लाग्यो।
एकदम
आलु पनि ल आलु नै आयो।
ल एकदम राम्रो। ल
सबै
त्यसको सुप सोलिड हुन्छ नि।
सबै है दाइ है। You're welcome है दाइ है। हामी चाहिँ टक्क लगाएर है यो डिस चाहिँ टक्क हामी सबजना
ओके ल अहिले मिलन भाइले चाहिँ वन धनियाँ टिप्दैछ, काँडे धनियाँ।
काँडे धनियाँ टिप्दैछु है, यो एकदम गाउँको।
ल यो एकदम अर्ग्यानिक प्योर। ल यहाँ साग पनि व्यवस्थित हुँदैछ।
त्यहाँ राखेर
ल हामी चाहिँ यता यहाँ अर्ग्यानिक
त्यही राख न।
होइन त्यही हुन्छ कि
आज भाइ पनि यहाँ सुप बनाउन लागिरहेको छ जाडो चिसोमा।
त्यस्तै भयो नि त, त्यही भएर हो कि यहाँ खुट्टा
ओहो
ल
लाग्छ। यो चाहिँ पखाली आइसक्यो।
यहाँ चाहिँ साग पनि रेडी भइसकेको छ।
आउनु है केटाहरू सबजना है, इन्ट्रेस्टेड ग्रिन भेजिटेबलको इन्ट्रेस्टेड चाहिँ आउन सकिन्छ है।
बास, इस्कुस त खतरा चिज हो नि।
अर्को चक्कु छ नि दाइ।
दुइटै छिरेको है।
ओके, एउटा छिर्नुपर्छ नि, होइन यसरी त मिल्दैन कि मलाई यार। मिल्छ मिल्छ।
आऊ आऊ
हो ल हो ल, अब चाहिँ कहीँ जाने अब के
ल अरू चाहिँ सुँगुर काट्न व्यस्त भयो। हामी चाहिँ यहाँ भेजमा हरियो हरियो यसमा व्यस्त छौँ।
हरियो सागसब्जी बनाउन
ल यहाँ चाहिँ आशिष भाइ र म भएर फेरि
टक्क लगाएर हरियो परियो साग तरकारी।
हरियो परियो साग तरकारीहरू हामी चाहिँ अलिक भेजतिर बढी बल गर्न लागि
यो झरीको मौसममा यो गाउँमा साह्रै मजा आइरहेछ दाजुभाइहरूसँग हुँदा।
यो झरीको मौसममा। ल यहाँ चाहिँ हामीले अब भेज बनाउँदैछौँ। लगभग पाकिसक्यो। यहाँ टमाटर पनि पोल्दैछौँ।
अचारको लागि।
अब एक धनियाँ हालेपछि सकिन्छ हाम्रो आजको तरकारी भेज।
अब यहाँ धनियाँ पनि तयारी छ। ल मिलन भाइले चाहिँ यहाँ टमाटर छोडाउँदै हुनुहुन्छ। पाकिसक्यो हाम्रो सब्जी।
हाम्रो साग तरकारीहरू एकदम पाक्यो है, खानालाई रेडी। ल अब दाइ, ल दाइबाट चाहिँ टक्क यसको टेस्टको अनुभव गरेर भनिदिनु होला।
ल हल्का आगोमा चढाइदेऊ त।
हस्।
ल ल त्यो भएपछि आगोमा चढाउने काम पनि भयो। अब यहाँ चाहिँ अब हामीले पाक्यो पाकेन भनेर चाख्न लगाइरहेको छौँ। नानीले टमाटरको अचार किन्दै हुनुहुन्छ। हामीले भात बसालेको छौँ, कसौडीमा भात पाक्दैछ।
कसौडीमा भात पाक्दिरहेछ।
बाहिर चाहिँ झरी हालेर आएको छ।
अलिक चिसो भयो भने मजा आउन्न क्या।
ठिक छ ठिक छ। ल
बस। शीतल भएको बनाइदिएको त यो मैले ट्याक्क अलिकति होइन
ए ल रक्सीलाई सितन अरे। ल त्यो पिरो
धेरै कटाउले यसमा अलिकति लगाइदिन्छु, रक्सी खानेलाई लगाइदिन्छु कि म।
टमाटर। ल अहिले चाहिँ म भात चलाउँदैछु।
Thank you. उता पुग्छ
हामीले चाहिँ अहिले यो खानामा अन्डा पनि बोइल गर्दैछौँ,
एकदम क्लिन गरेर है फेरि
एकदम क्लिन गरेर।
ट्याक्क। ल
ल यहाँ भात पनि पाक्ने, हाम्रो अन्डा पनि बोइल हुन्छ। ल तिनवटा अन्डा चाहिँ हामीले अहिले बोइल गर्दैछौँ हामी तिनजनालाई।
झरी परेको मौसममा सराप्प दाल भात तरकारी।
अरू चाहिँ सुँगुर काट्न व्यस्त छ, हामी चाहिँ अन्डा बोइल गर्न व्यस्त भनौँ अब।
बिहान चाहिँ एकछिन पऱ्यो। मजा आयो पानी त।
ल यहाँ चाहिँ अङ्कलले जिब्रो पोल्दै हुनुहुन्छ। ल यहाँ चाहिँ तिन पानी बनाउँदै हुनुहुन्छ।
त्यहीँ कुरेर बस्न त गाह्रो हुन्छ। यहाँ भयो है। ल म त्यसलाई एउटा चाहिँ
पानी परिरहेको छ, यो पानीले डिस्टर्ब गरिरहेको छ।
छिर्छ, त्यही भएर निगालालाई नकाटेको के पानी आएर हो।
यो चाहिँ हाम्रो गाउँलेपनमा चाहिँ कोदोको जुस बन्दैछ। फर्मेन्टेसन प्रोसेस भनिन्छ यसलाई चाहिँ। साह्रै नै गाउँले तरिकामा साह्रै नै मिठो। आज दाजुभाइ सबजना हुँदाखेरि चाहिँ साह्रै नै रमणीय वातावरण भइरहेछ। झरी परेको मौसम गाउँघरमा यस्तै छ हाम्रो जीवन। एकदम खुसी पलको यात्रा, खुसीपनको समय, दाजुभाइ मिलेर सबैजना हाँसखेल गर्दै आजको हामी कोलमाको यात्रामा फिर्दीदेखि आइरहेका छौँ। दिदीहरूको राम्रो सम्मान, एकदमै राम्रो रेखदेखले हामीजना सबजना चाहिँ हर्षित छौँ। आज हाम्रो अशोक दाई पनि हाम्रो प्रमुख अतिथि दाई पनि हुनुहुन्छ। साह्रै नै हामीलाई गुड लिडर दाई हुनुहुन्छ, एकदम हार्टेड ग्रेट फ्रम हार्ट। नमस्ते दाई,
नमस्ते है।
साह्रै खुसी लाग्यो।
ए दाइ खोज्दै रहेछ। हाम्रो खाना पनि पाक्यो। ल खाना रेडी भयो।
त्यसले
ल हामीले चाहिँ अहिले केरापातले छोप्दैछौँ खाना।
अशोक दाजुको केही भएन।
अब हुन्छ। ल अब हामी तिनजनाले चाहिँ खाना,
त्यहाँ टाइम लाग्ने भयो, भात च्याप्प खानु पऱ्यो क्या।
खुवाएँ मैले खाइदिएँ।
अब खाना,
यहाँ त पुरै चाहिँ
ल खाना पाक्यो है, खाना पाक्यो। अब हामी खाना पसिँदैछौँ।
नानी
ल अब चाहिँ हामी खाना खानालाई रेडी छौँ। हामी तिनजना भेज खाना खाना लागिरहेको छौँ। अन्त पाकेन छ नि त। आशिष बस।
मन त खाइसकेँ
ल यहाँ चाहिँ अब मासुको लागि कटिङ हुँदैछ होइन, प्याजहरू। साथीहरूले चाहिँ भुटुवाको लागि तयारी हुँदैछ। ल भुटुवा चाहिँ बनाउने भयो। ल
ओइ समाउने कुरा चाहिन्छ।
ल यहाँ चाहिँ अब भुटुवा बनाउने काम हुँदैछ।
यो भनेको हाम्रो चाहिँ पोली चाहिँ है,
यो पोलेर खाने अरे। ल यो चाहिँ पोल्ने मासु रहेछ।
देऊ न देऊ।
अब भित्री रहस्य त के थाहा हामीलाई।
त्यहाँ अरू पनि छ त लसुन।
ए टोपले अरे, टोपले अरे, टोपले टोप टोप।
त्यो खाइदियो।
ल यहाँ चाहिँ मासु पोल्ने काम हुँदैछ है।
यो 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 रक्सी भन्दा अहिले फेरि झन्
ल केटाहरूले चाहिँ अब यहाँ खाना खान लागिरहेको छ।
मैले दिएँ।
ल
होइन ठिक छ कि
यहाँ
तपाईँ खानु न, हामी अहिले
ओके। ल यो अर्को कसले खान्छ होइन?
मैले खान्छु।
अझै अझै हाल्नु
भयो कि दाउरा हल्का साइड निकालिदिएँ।
अझ हाल्नु, अझ हाल्नु।
ल।
दाइ दाइ
खान्छ।
अब दह्रो पानी पऱ्यो यार, पानी पनि पऱ्यो, एकदम रमाइलो पनि भयो।
होइन
त्यो झन् भुट्टो उतै हाल्छु भन्नुभएको अहिलेको।
अहिले फेरि रह्यो भने
खायो यो को खाने हो? जहिले मासु हाल्नु।
अघि भात
ज्वाइँले मासु हाल, ओ ज्वाइँले मासु हाल।
जहिले मासु हाल।
यहाँको मेन सेफ त ज्वाइँ साहब देख्नु
पुरै पछाडिबाट
यहाँ बाबुदेखि घरतर्फ लाग्दैछौँ। अब चाहिँ हामी
त्यस्तो गर्नु न दाइ, त्यो तपाईँलाई सानो भयो भने ज्वाइँ साट्नु है हो,
छेकमा सालडाँडा हुँदै साखे हुँदै घरतर्फ लाग्नेछौँ। बाबुबाट फर्केर यता सालडाँडातर्फ आउँदैछौँ। ल हामी चाहिँ 14 जनाको ग्रुप छौँ है टोटल। हामी चाहिँ माथि कोलमा पुगेर फर्केको, हिजो चाहिँ हामी कोलमा गएको थियौँ। ल है हामी चाहिँ अब
कोलमा हुँदै
कोलमा हुँदै बाउ हुँदै अब हामी चाहिँ
बाउ हुँदै बिरुवा धुरेली गाइस
बिरुवा पुग्न लागेछौँ।
बिरुवादेखि अनि यता सालडाँडा होइन लाग्ने। अब हामी यो हामी टोटली ढोडेली गाइजहरू छौँ।
सालडा हुँदै
ल सबैजना, ल ढोडेलीहरू। ल
गाडी आयो बाटो साइड।
अहिले हामी चाहिँ मेङ्गा खोला अम्बे पुलमा आइपुगेका छौँ। यो स्याङ्जा जिल्ला पर्दछ। ओके ओके, ल ल ल, हेलो हेलो। ल ल, अब हामी चाहिँ यहाँबाट लाख अगाडि बढ्दैछौँ। ल तपाईँहरूलाई म बिचबिचमा देखाउने छु यसै गरी नै। ल यहाँ चाहिँ चिप्लोले गर्दा बाइक फस्यो, यस्तो चिप्लो चाहिँ सर यार।
ल बाटो चिप्लो अरे यार, चिप्लो छ भए चलाउ चलाउ। ल है ल ल अहिले चाहिँ हामी अब सालडाँडाको नजिक नजिक आइपुग्यो। अब हामी यहाँ सालडाँडा छेकमा एकछिन भुलिन्छ, त्यसपछि
रोक्ने दाइ, रोक्ने कि जाने? जाने। हेर्न कस्तो मिठो थियो। भयो जा, पानी खाने? ल ल बसिहाल्नु।
ल अहिले चाहिँ हामी यहाँ छेकमा आइपुगेका छौँ, सालडाँडा छेकमा। अहिले चाहिँ हामी यहाँ छेकमा भेनाको घरमा आइपुगेका छौँ। ल हेर्नुहोस् यहाँ छेकमा।
रसी यहाँ पर्छ नि तपाईँलाई, त्यो होला, त्यसो खुवाएको, अमिलो खुवाएको। ए छ नि त।
ल यहाँ माथि केटाहरूले यो के अरे जुनार हो, ए मौसमी। ल यहाँ मौसमी चाहिँ टन्नै फलिरहेको थियो, केटाहरू टिप्दैछन्। यता तरकारी पनि फलिरहेको देखिन्छ, सिमीहरू। पुग्यो होइन हो। ल यहाँ चाहिँ
गिलो भएको फाल्ने।
ल यहाँ मौसम टन्नै थियो, केटाहरूले धेरै पनि झाऱ्यो। ल आम्मामा रस कस्तो चुयो यार है,
क्या रसिलो गरेर काट्यो भाइले यार।
एकदम रसिलो रहेछ क्या।
पहिला टिन्ने टाढो बुढा थियो,
यहाँ चाहिँ फोहोर भयो केटा हो,
चोकिदिन्थ्यो
यो चाहिँ क्लिन गर्नुपर्छ है। ल अहिले चाहिँ हामी साखे बजार आइपुग्यौँ है।
क्या।
ल हाम्रो चाहिँ
उसिन राख
यात्रा यहीँ समाप्त भएको छ।
5 बजी।
साखे बजारमा आएर यहीँ समाप्त हुन्छ भन्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। हस् त बाई, म फेरि हजुरहरू सामु अर्को भ्लगमा आउनेछु भन्दै बिदा हुन चाहन्छु।